हेलो, नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमिस्टरमा एउटा सब्जेक्ट रहेको छ क्या, त्यसको नाम चाहिँ के हो भने एमर्जिङ ग्लोबल बिजनेस इस्यु भन्ने छ र सब्जेक्टको पनि च्याप्टर 5 छ होइन। र च्याप्टर 5मा जे जे कुरा रहेका छन् सिलेबसमा त्यसको आधारमा म यहाँ बुझाउन जाँदैछु। विशेष गरी मल्टिनेसनल कम्पनीका कुराहरू रहेका छन्। तपाईँहरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो विषय पढ्नुपर्छ या भनौँ यो टपिकसँग रिलेटेड छ भने भिडियोलाई हेर्दा हुन्छ है त। ओके, ल सुरु गरौँ। हेर्नुहोस्, यो सब्जेक्टको बारेमा मैले भनिरहेको छु बारम्बार बारम्बार बारम्बार। आइबी इन्टरनेसनल बिजनेसको राम्रो ज्ञान हुनेलाई यो सब्जेक्ट गाह्रो लाग्दैन, किनकि तिनै कुराहरूलाई हामीले यहाँ एज अ रिभिजनको रूपमा पढे जस्तै हो क्या। अब यहाँ हेर्नु ल, मल्टिनेसनल कम्पनी भन्छ। What actually is multinational company? नाम सुन्दै के याद आउँछ दिमागमा होइन? एउटा यस्तो कम्पनी होला जसले अब जताततै अब आफ्नो व्यापार चलाएर होला। एक्ज्याक्टली त्यसैलाई भनिन्छ हाम्रो मल्टिनेसनल कम्पनी भनेर भनिन्छ। कसरी कुराकानी बुझ्नु भने एउटा यस्तो कम्पनी जसले चाहिँ के गरिरहेको छ त operating business in different country क्या, धेरै ठाउँमा उसले आफ्नो बिजनेसलाई अपरेट गरिरहेको छ होइन। जस्तै उसको मेन सेन्टर चाहिँ एउटा देशमा हुन्छ, सेन्टर भन्छ नि, मेन सेन्टर चाहिँ एउटा देशमा हुन्छ अनि ब्रान्च खोलेको हुन्छ धेरै ठाउँमा क्या, त्यसलाई भनिन्छ। अनि यसको मोटिभ के हो त, यसको मोटिभ के हो, यसको उद्देश्य के हो भने चाहिँ डिफ्रेन्ट प्रडक्टलाई डिफ्रेन्ट देशहरूमा बेच्न सकौँ होइन, त्यो कुरा यसको मोटिभ रहेको हुन्छ क्या। एक्जाम्पल तपाईँको नेस्ले भयो, डेल भन्ने कम्पनी भयो, माइक्रोसफ्ट भन्ने कम्पनी भयो, नोकिया भन्ने कम्पनी भयो। सो यस्ता प्रकारका कुराहरू रहेका छन्। मल्टिनेसनल कम्पनी भनेको त्यही हो। त्यसैलाई हामीले डिफिनेसन पनि यहाँ रहेको छ, is a company that has business operation in at least one country and other than its home country and generates revenue outside of its home country। यसरी तपाईँले कुराकानी बुझ्नु पर्यो। डेफिनेसन धेरै छन्, जति पाइन्छ आफ्नो हिसाबले मिलाएर लेख्नु होला। अब यसपछि हामीसँग अर्को टपिक के छ सिलेबसमा, कन्सेप्ट भन्थ्यो, कन्सेप्ट यही हो ल। अनि टाइप्स छ क्या, टाइप्स भनेको टाइप्स अफ मल्टिनेसनल कम्पनी भन्छ। कम्पनी कर्पोरेसन तपाईँले उस्तै बुझ्नु न हेर्नु ल। टाइप्स अफ मल्टिनेसनल कर्पोरेसन चाहिँ के के हो त, केही प्रकारहरू रहेका छन् क्या। जम्मा हामीसँग चारवटा प्रकारहरू छन्, धेरै छैन होइन, अलिकति अँध्यारो र उज्यालो बनाएको क्या। ल हेर्नु, टाइप्स अफ मल्टिनेसनल कर्पोरेसनमा सबैभन्दा पहिलो पोइन्ट हामीसँग के रहेको छ त भन्दाखेरि तपाईँको चाहिँ डिसेन्ट्रलाइज कर्पोरेसन भनेर भन्छ क्या। म मिनिङ बुझाउँछु, एउटा सानो एक्जाम्पल लिन्छु, त्यति बुझेपछि तपाईँ पुरै क्लियर भन्नुहुन्छ। डिसेन्ट्रलाइज कर्पोरेसन भनेको चाहिँ वास्तवमा कस्तो भने नि, यसमा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने यस्ता केही कम्पनीहरू हुन्छन् क्या, यस्ता केही कम्पनीहरू हुन्छन् जो चाहिँ धेरै देशहरूमा अपरेट गरिरहेको हुन्छ क्या, ब्रान्चहरू खोलेर, making independent decision based on local market condition होइन। They adapt their product and strategies to fit local customer culture and preference क्या। उनीहरूले के गरेका हुन्छन्, अब भने त मेरो नेपालमा एउटा कम्पनी छ, म धेरै ठाउँमा मैले खोलिरहेको छु, मैले अपरेट गरिरहेको छु, धेरै देशहरूमा अपरेट गरिरहेको छु। अब मैले के गर्छु, मैले प्रडक्ट र स्ट्राटेजीहरू त्यस्तो बनाउने काम गर्छु जुन कुरा चाहिँ त्यहाँको अवस्था अनुसार फिट हुने गर्छ क्या होइन। This companies operate in different countries with each branch making independent decision based on local market condition. They adapt their product and strategies to fit local culture and preference भन्छ क्या। एक्जाम्पलको लागि तपाईँले के कुरा बुझ्नु पर्यो भने एमसी डोनाल्ड भन्ने एउटा कम्पनी छ, उसले के गर्छ, उसले त धेरै आफ्नो धेरै देशहरूमा उसले आफ्नो प्रडक्ट त बेचिरहेको हुन्छ, आफ्नो कुनै पनि कुरा त बेचिरहेको हुन्छ होइन। अब उसले के गर्छ भने ठाउँ अनुसारको टेस्ट पनि बदलिदिन्छ क्या, लोकल टेस्ट। जस्तै अब इन्डियामा त्यो इन्डियाको अब त्यो लोकल टेस्ट अर्कै हुन्छ, नेपालको अर्कै होला, युएसको अर्कै होला होइन। हो त्यो अनुसार के गर्छ त उसले त्यहाँ मिलाइदिएको हुन्छ क्या, त्यो कम्पनीले त्यो अनुसारको प्रडक्ट उसले दिने काम गर्छ क्या। जस्तै अब इन्डियामा हुनेहरूलाई चाहिँ भेजिटेरियन खालको अप्सन दिन्छ, इन्डियामा हुनेहरूलाई चाहिँ ल एमसी डोनाल्डको यो प्रडक्ट तपाईँले भेजमा पनि पाउनुहुन्छ है भनेर भन्दैला, जुन चाहिँ युएसमा नहुन सक्छ होइन। हो यसैलाई भनिन्छ डिसेन्ट्रलाइज कर्पोरेसन, यानि कि सेन्ट्रलाइज नभएको हो कि त्यहाँको उयो हेरेर त्यहाँको अब लोकल बिजनेस जे छ त्यो अनुसार काम गरिन्छ, त्यो अनुसार डिसिजन गरिन्छ भनेर भन्नु न, सकिहाल्यो। अर्को छ डिसेन्ट्रलाइज ग्लोबल कर्पोरेसन भन्छ, सरी सेन्ट्रलाइज ग्लोबल कर्पोरेसन भन्छ क्या। सेन्ट्रलाइज भनेको के हो, नामै काफी छ, एउटा सेन्ट्रल एउटा कुनै नियम बनाएको हुन्छ र त्यो अनुसार सबैजना चल्नै पर्ने हुन्छ। यसले के भन्छ भने, यसले चाहिँ के गर्छ भने मैले भने नि हेड क्वार्टरले एउटा कुनै डिसिजन बनाउँछ क्या, अब तपाईँले यसो गर्नुपर्छ है, अब तिमीहरूले यसो गर है भनेर हेड क्वार्टरले एउटा डिसिजन बनाएको हुन्छ। अनि त्यही डिसिजनलाई के गर्नु पर्यो त, संसारभरिका त्यो कम्पनी जहाँ जहाँ ब्रान्चहरू खुलेका छन् नि सबै ती कम्पनीहरूले चाहिँ त्यो डिसिजनलाई पालना गर्नै पर्छ स्ट्रिक्ट गाइडलाइन्स सहित क्या। किनकि अब अफिसले भनेको कुरा नाइ नभन्नु ल, नाइ भन्न नि सकिँदैन भन्दै उनीहरूले चाहिँ अब जे नियम छ त्यसलाई उनीहरूले काम गर्छन् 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 र प्रडक्ट र ब्रान्डिङलाई पनि त्यही अनुसारले उनीहरूले गरेका हुन्छन् क्या, जे नियम आयो त्यो अनुसारलाई फलो गर्छ। एक्जाम्पलको लागि तपाईँले यसरी बुझ्नु न, कोका कोला भन्ने कम्पनी छ, कोका कोला कम्पनीले के गर्छ, कोका कोलाले एउटै प्रडक्ट बेच्छ नि त होइन, एउटै प्रडक्ट बेच्छ क्या। जस्तै अघि मैले म्याकडोनल्डको कुरा गर्दाखेरि तपाईँको टेस्ट फरक हुन्छ भनेर मैले भने तपाईँलाई। अनि यो कोका कोलाको चाहिँ के भन्छ, एउटै प्रडक्ट बेच्छ क्या, उसको ब्रान्डिङ पनि एउटै हुन्छ, मार्केटिङ गर्ने स्ट्राटेजी पनि एउटै हुन्छ, एक्रस अल कन्ट्रिज संसारभरिमा एउटै हुन्छ क्या, ensuring a uniform experience wherever it is sold।
त्यो कुरा हो नि त। त्यही भएर एउटै खालको कुरा, कुनै चेन्ज हुँदैन क्या, जे छ त्यहीमा कुरामा फलो हुन्छ भन्ने कुरा गरिदिन सक्यो। अर्को छ हामीसँग international division of a corporation भन्छ क्या। यसले चाहिँ वास्तवमा के भन्न खोज्छ भने यो टाइपको कम्पनीले चाहिँ विशेष गरी केमा फोकस गर्छ त भन्दाखेरि स्पेसली that team, यो कम्पनीमा के हुन्छ भने यसको एउटा स्पेसल टिम हुन्छ क्या। नामै काफी छ इन्टरनेसनल डिभिजन भनेको के हो? इन्टरनेसनल देशहरूमा अब आफूले डिभाइड गरेको छ भन्ने कुरा बुझिन्छ नि त होइन। सो यसमा के हुन्छ भने यो कम्पनीले आफ्नो एउटा टिम बनाएको हुन्छ क्या, जसले के फोकस गर्छ त, focus on only on business in different country क्या। अब मेरो नेपालमा एउटा कम्पनी छ, मैले अर्को युएसमा खोलेको छु, क्यानाडामा खोलेको छु, जापानमा खोलेको छु। अब मैले त्यहाँ के गरेँ, टिम बनाएको हुन्छु क्या, जसले चाहिँ बिजनेसमा मात्र फोकस गर्छ क्या, मात्र बिजनेसमा फोकस गर्छ। अनि के हेर्छ भने उनीहरूले अब परिवर्तन गर्न सक्छ क्या, जस्तै कि तपाईँको अब त्यो बेच्ने कसरी, विज्ञापन गर्ने कसरी होइन, how to sell, how to advertise based on what people in each country like। इन्डियामा धेरैलाई बिरयानी मनपर्छ भने अब बिरयानी बेच्नको लागि कसरी सेल गर्ने त, कसरी विज्ञापन गर्ने त हो, त्यहाँको त्यो कल्चर हेरेर त्यो अनुसारको त्यसैमा बिजनेसमा लाग्नु क्या, त्यो अनुसारको काम गर्नु क्या होइन। हो, त्यसैलाई भन्छ तपाईँको international division of a corporation। तर त्यो गरे तापनि के हुन्छ भने यिनीहरू मेन कम्पनीसँग चाहिँ कनेक्टेड चाहिँ बनिरहन्छन् क्या। अब एक्जाम्पलको लागि तपाईँले अर्को पनि बुझ्नु होला, एप्पल भन्ने कम्पनीले के गर्छ, आइफोन बनाउँछ differently in India compare to the US होइन। के गरेर एप्पल भन्ने कम्पनीले के गर्छ, आइफोन बनाएको छ, ठिक छ। युएसमा उसले जुन आइफोन बनाएको छ नि, युएसका मान्छेलाई के लाग्छ, युएसका मान्छेले किन्छन् त किन्छन्, के हेरेर किन्छन्, त्यहाँको फिचर हेरेर किन्छन्। जबकि त्यही आइफोनवाला मोबाइललाई इन्डियाको मान्छेले किन्नु पर्यो भने उसले के गर्छ त, उसले अर्कै कुरा हेरेर किन्न सक्छ क्या। अब अर्कै कुरा हेरेर किन्न सक्छ होइन। जस युएसका मान्छेलाई चाहिँ उसले अब फिचरमा फोकस गरेर आउँछ त्यो कम्पनीले। अब इन्डियाका मान्छेहरूले चाहिँ के गर्छन् भने अर्कै तरिकाले किन हुन सक्छ, अरू अर्कै कुरा के हेरेर किन हुन सक्छन् क्या। सो एउटै कुरा चाहिँ नहुन सक्छ। सो the product त सेम हो, प्रडक्ट त एउटै हो होइन, सामान एउटै हो, तर के हुन्छ त but the way sale is adjusted for each country क्या। तर बेच्ने तरिका, सोच्ने तरिका अलिकति फरक हुन सक्छ अरे क्या। त्यो कुरा भनिदिने, त्यो बिरयानीको कुरा बुझ्नु न भइहाल्छ नि होइन। अर्को छ हामीसँग तपाईँको ट्रान्सनेसनल कर्पोरेसन भन्छ क्या। ट्रान्सनेसनल कर्पोरेसनले चाहिँ के भन्छ भने यो कम्पनीले चाहिँ के गर्छ, काम गर्छ in many countries and try to mix global efficiency with local need, local निडसँग चाहिँ मिक्स गर्छ अरे क्या। They make and sell things in different countries but try to balance being global and local at the same time क्या। युनिलिभर भन्ने एउटा कम्पनी छ। युनिलिभर भन्ने कम्पनीले के गरेछ भने नि प्रडक्ट बेच्छ अरे। एउटा प्रडक्ट के खालको प्रडक्ट बेच्छ, एउटा यो तपाईँको साबुन थाहा छ, डोभ भन्ने एउटा सोप छ नि साबुन, यो साबुन उसले संसारभरिमा बेच्छ होइन, थाहा छ मलाई। तर के गर्छ भने उनीहरूले अब यो प्याकेजिङ गर्ने तरिका हुन्छ नि, यसको प्याकेजिङ गर्ने तरिका, यसका इन्ग्रिडियन्टहरूलाई चाहिँ अलिकति चेन्ज गर्छन् अरे क्या, एकोर्डिङ टु the countries, ठाउँ अनुसार। अब यो देशमा चाहिँ यस्तो प्याकेजिङ गर्ने, यसको यो यो इन्ग्रिडियन्ट युज गर्ने भने यो देशमा चाहिँ यसो यसो गर्ने, यसमा चाहिँ यो यो युज गर्ने भनेर यिनीहरूले एउटा प्लान गर्छन्, त्यस्तो कुराको म्यानेज गर्छन् क्या, while still managing things centrally। तर जहाँ जे गरे पनि कम्पनी चलि नै हुन्छ, अगाडि बढी नै हुन्छ है त। ल ठिक छ, यसरी तपाईँहरूले यसलाई मिलाएर लेख्नु होला साथीहरू। स्लाइड यहाँ देखिरहनु भएको छ, ट्याक्क स्क्रिनसट लिने, फोटो खिच्ने, एक्जाममा चिट चाहिँ नहेर्ने, पक्कै भने गइहाल्ला नि फेरि, त्यही भएर घर बसी बसी पढ्नु भन्छु म। ल कुराकानी यति नै हो। अब हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने impact of MNCs on host economics भन्छ क्या। एमएनइज भनेको के हो, मल्टिनेसनल इन्टरप्राइज भन्छ, या त तपाईँले कम्पनी नै बुझ्नु, जुन अघिकै कुरा मैले गरिहालेँ होइन। अब एउटा कुनै पनि कम्पनी छ जसले चाहिँ संसारभरिमा फैलिएर बिजनेस चलाइरहेको छ, त्यही मल्टिनेसनल इन्टरप्राइजलाई हामीले त्यही बुझौँ। अब इम्प्याक्ट भनेको जहिले पनि दुईवटा चिज हुन्छ, मैले बारम्बार भनेको हुन्छ नि तपाईँलाई थाहा छ। एउटा भनेको हाम्रो पोजिटिभ इम्प्याक्ट हुन्छ, अर्को भनेको नेगेटिभ इम्प्याक्ट हुन्छ। ल हेर्नु, अब एक्जाममा त्यो पनि यही लेखिदिने, पोजिटिभ इम्प्याक्ट वास्तवमा के के छ र नेगेटिभ इम्प्याक्ट वास्तवमा के के छ। ल हेरौँ है त। पोजिटिभ इम्प्याक्ट, ल benefit of MNCs on host economics भनेर भन्छ, होस्ट कन्ट्रिज भनेर भन्छ। ओ या फर्स्ट अफ अल एउटा कुरा बुझ्नु है, यो होम कन्ट्री र होस्ट कन्ट्री भन्ने दुईटा छ क्या। होम कन्ट्री भनेको के हो भने जुन देशमा सामान बन्छ नि त्यो सामानको लागि त्यो देश के भयो, होम कन्ट्री भयो, र उसले अरू देशमा बेच्छ भने अब त्यो देश चाहिँ होस्ट कन्ट्री भयो क्या। नेपालले छुर्पी बनायो, छुर्पी बनाइसके एक्जाम्पल है, छुर्पी बनाइसकेपछि छुर्पीको लागि नेपाल के हो, होम कन्ट्री हो, होम कन्ट्री। तर त्यही छुर्पी नेपालले क्यानाडामा बेच्यो भने अब क्यानाडा के भयो, होस्ट कन्ट्री भयो क्या। हो, त्यही भएर यो टपिकमा के पढ्नुपर्छ भने हामीले के के चाहिँ पोजिटिभ फाइदा हुनसक्छ त होस्ट कन्ट्रीमा। मैले मेरो कम्पनी छ नेपालमा, मैले अब बाहिर विदेशमा गएर बेच्नु पर्छ सामान भने मलाई पोजिटिभ इम्प्याक्ट के के हुन्छ होइन? मेरो लागि, मेरो कम्पनीको लागि, मान्छे संसारको लागि के के तपाईँको चाहिँ पोजिटिभ इम्प्याक्ट हुन्छ र नेगेटिभ इम्प्याक्ट हुन्छ भन्ने कुरा गरेको छ। पहिला कुरा गरौँ बेनिफिटको बारेमा ल। पहिलो पोइन्टले के भन्छ सुन्नु। सुरुको पोइन्टले के भन्छ भने, अलिकति गाह्रो छ हेर्दाखेरि, म इजी वेमा तपाईँलाई बुझाउँछु। सुरुको पोइन्टले के भन्छ भने नि, MNCs create jobs and train local worker क्या। त्यसो गर्न सक्यो भने अब त्यहाँ भएका मान्छेलाई एउटा रोजगारको अवसर मिल्यो होइन, एउटा जागिर खाने अवसर मिलाउन सक्यो, अनि लोकल वर्करहरूलाई ट्रेन गर्न सक्यो क्या। ट्रेन भनेको अझै पनि तिनीहरूलाई चाहिँ बलियो बनाउन सक्यो, त्यो कुरामा एक्सपर्टाइज गराउन सकिन्छ। त्यो भयो एउटा बेनिफिट। मेरो कम्पनीले ल बाहिर होस्ट कन्ट्रीमा गएर पनि अब तपाईँको चाहिँ प्रडक्टहरू बेच्छ, त्यहाँ काम गर्दाखेरि के फाइदा हुन्छ? अर्को फाइदा भनेको चाहिँ MNCs help local worker learn new skill। त्यो गर्यो भने त्यहाँका लोकल बासिन्दाहरूले नयाँ नयाँ स्किलहरू सिक्न अवसर मिल्यो, त्यो पनि फाइदा भयो। अर्को तेस्रो पोइन्टले चाहिँ के भन्छ भने MNC spend money and invest, boosting the local economy। मैले अब त्यहाँ कहाँ बिजनेस गर्न थालेपछि त मैले पैसा अभियसली पनि त लगानी गर्छु, धेरै धेरै खर्च गर्छु, जसले गर्दा त्यहाँको लोकल इकोनोमीलाई के हुन्छ, धेरै नै फाइदा हुन्छ, सपोर्ट हुन्छ होइन, उनीहरूको इकोनोमी इम्प्रुभ हुनसक्छ भन्ने कुरा गरिदिने। अर्को पोइन्टले के भन्छ भने MNC offer more product and service for customer क्या, धेरै खालको प्रडक्ट र सर्भिसहरू दिने गर्दछन् भनेर तपाईँले भनिदिने होइन। अर्को पोइन्ट के छ भने MNC pay taxes that support public services भन्छ क्या। अब एमएनसीले अब त्यहाँ ट्याक्स त दिन्छ नि त, अब त्यहाँ बसेपछि काम गरेपछि व्यापार चलाएपछि ट्याक्स त दिनु पर्यो। ट्याक्स दिँदाखेरि के हुन्छ, त्यो जुन वेला फाइदा हुन्छ, त्यहाँको सरकारलाई फाइदा हुन्छ, गभर्मेन्टलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ। त्यही भएर फाइदाहरू त्यो छ भनिदिने क्या। अर्को छ हामीसँग इम्प्याक्टकै कुरामा ड्रब्याक भन्छ। ड्रब्याक भनेको तपाईँको डिसएडभान्टेजेस चाहिँ के के हो त, के के चाहिँ घाटा हुनसक्छ त? ल हेर्नु, एउटा पोइन्ट चाहिँ के हुनसक्छ भने, सुरुको पोइन्ट यो छ ल। सुरुको पोइन्टले के भन्छ भने अब मेरो कम्पनीले बाहिरै मात्र खालि अब सामान बेच्ने काम गर्दा त मेरो जुन देश छ डोमेस्टिक बिजनेसमा त घाटा पऱ्यो नि त। डोमेस्टिक बिजनेसलाई के हुन्छ, स्ट्रगल गर्नुपर्ने हुन्छ क्या to compete with MNCs, leading to some failure होइन। डोमेस्टिक बिजनेसमा त एकदम गाह्रो हुन्छ, बाहिर मात्र बेचे बेचेछ, डोमेस्टिकमा त बिचरा घाटा पर्छ, नराम्रो हुन्छ। अब बाहिर मात्र ल्याएछ सामान, यहाँ त बेचेकै छैन, घाटा हुन्छ नि त, हो त्यो कुरा भनिदिने। अर्को पोइन्टले के भन्छ भने MNCs might not always follow local ethical or social responsible practices क्या। अब हामीले इथिक्समा पढेका छौँ नि, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, घुस खुवाउनुहुन्न, ब्राइबरी गर्नुहुन्न होइन, ब्ल्याक मनी यताउता मनी लन्ड्रिङ के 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 कुराहरू थियो नि, राम्रो बन्नुपर्छ, राम्रो हुनुपर्छ, सत्य बोल्नुपर्छ। तर कतिपय अवस्थामा के हुन्छ, यस्तो यस्तो बाध्यताहरू आइपुग्छ कि सत्य बोल्ने अवस्था नै हुँदैन क्या। त्यही भएर माइट not always follow, त्यही भएर उसले local ethical or socially responsible प्र्याक्टिसलाई follow नगर्न सक्ला होइन। हो किन साथीहरू भन्नु न, जिन्दगी के सधैँ एकनासको चल्छ? तपाईँले जुन मान्छेलाई मन पराउनु भएको छ, माया गर्नु भएको छ, सधैँ साथ दिन्छु, सधैँ केही कहिले नि दुःख दिन्न भनेर भने तापनि कहिले न कहिले झगडा परि नै हाल्छ, कहिले न कहिले केही न केही भइ नै हाल्छ क्या होइन। यो जिन्दगीको एउटा नियमै हो क्या। सबै कुरा पाइन्छ, सबै कुरा ठिकठाक हुन्छ भनेर सोच्यो भने नि साथीहरू जहिले पनि पछि परिन्छ है। जस्तै कतिपयको इन्टेन्सन के हुन्छ, एउटा कुरा मैले जोड्न चाहेँ, कतिपयको इन्टेन्सन के हुन्छ भने यो मान्छे मलाई यस्तो मान्छे चाहियो जसको केही कमी कमजोरी नहोस् भनेर तपाईँ सोच्नुहुन्छ भने नि जिन्दगीभर तपाईँ त्यो मान्छे खोजेरै बिताउनुहुन्छ क्या। किनकि हरेक मान्छेसँग दुईवटा कुरा हुन्छ, स्ट्रेन्थ पनि हुन्छ, विकनेस पनि हुन्छ क्या। राम्रो पक्षलाई पोजिटिभली लिने, नराम्रो पक्षलाई सुधार्नुपर्छ यही भनेर लाग्ने हो नि त। त्यसरी बुझ्नु, मेरो एक्सपिरियन्स त होइन, तर सिकेको कुरा मैले यसो भनिदिएको होला, म सिङ्गलै छु नि त। ल हेर्नु, अब थर्डको पोइन्ट सक्यो होइन, सरी थर्डको पोइन्टले के भन्छ, थर्ड यसको पोइन्ट छ, यसको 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 अलिकति हेर्ने, यता त मैले कुन कुन कोरिरहेको छु, मैले बोलेको कुरा चाहिँ ध्यान दिनु न। यो पोइन्टले चाहिँ के भन्छ भने MNC could impose their own culture reducing local cultural diversity क्या। अब एमएनसीले बाहिरको देशमा गएर नै अब त्यहाँको बिजनेस चलायो भने उनी उताकै कल्चर फलो गर्ला, उताकै कुराहरू मान्ला, आफ्नो देशको कुराहरूलाई कल्चरहरूलाई उसले नहेरेर नसोच्ला होइन, त्यो पनि हो नि त, घाटा हुन्छ कल्चरलाई, त्यो कुरा भनिदिने। अर्को के छ भने जुन प्रफिट कमाउँछ नि, जुन प्रफिट कमाउँछ मल्टिनेसनल कम्पनीले बाहिर देशमा गएर, त्यो प्रफिट कमाएको पैसालाई उसले आफ्नो होम कन्ट्री यानि कि आफ्नै देशमा पैसा फिर्ता गर्छ क्या, लिएर आउँछ, न कि त्यता लगानी गर्छ। त्यता लगानी गरेको भए त कमसेकम उसको अझै पनि इन्डस्ट्री ग्रो हुन्थ्यो, अझै पनि राम्रो हुन्थ्यो नि त होइन। त त्यता लगानी गर्दैन क्या, आफ्नै देशमा आएर लगानी गर्छ, जसले गर्दा त्यो पनि उसलाई अलिकति घाटा जस्तो हुनसक्छ भन्ने कुरा छ। अर्को पोइन्टले के भन्छ भने MNC might use tax avoidance strategies to reduce the taxes they pay in the host country। अब त्यहाँको ट्याक्स, त्यहाँ ट्याक्स हुन्छ नि, ट्याक्स धेरै लाग्न सक्ला, गभर्मेन्टको पोलिसीहरू के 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 होला, अब फलो गर्नै पर्छ। अब फलो नगर्ला कहिलेकाहीँ, किनकि सबै कुरा त भनेअनुसार हुँदैन नि त होइन, नराम्रो हुन्छ उसलाई, ट्याक्स बिचरा तिर्न नसक्ला, एकदम हाई ट्याक्स होला, ट्याक्सलाई उसले एभोइड गर्ला। यस्ता कुराहरू चाहिँ यसलाई मिलाएर लेख्न सकिन्छ ल। एडभान्टेजेस र डिसएडभान्टेजेसको बारेमा यति नै हो। अब हामी कुरा गरौँ तपाईँको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर भन्ने हामीसँग अर्को टपिक रहेको छ। अर्गनाइजेसन स्ट्रक्चर अफ एमएनइज भन्छ क्या। पहिलो कुरा बुझ्नु ल, what is actually organizational structure।
सुन्नु है, अर्गनाइजेसनल स्ट्रक्चर भनेको चाहिँ वास्तवमा के हो भने तपाईँको स्ट्रक्चर हो क्या, स्ट्रक्चर अफ the organisation भनेर बुझ्दा हुन्छ। यसलाई अझै डिटेलली म तपाईँलाई लान चाहन्छु, कसरी कुरालाई बुझ्नुपर्छ भने यहाँ हेर्नु ल, म यहाँ स्लाइड खोल्दैछु। Okay, I found it, I found it, I found it. ल कुराकानी यस्तो हुन्छ कि साथीहरू, कस्तो हुन्छ भने अब स्ट्रक्चर भनेको थाहा छ तपाईँलाई? स्ट्रक्चर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको कसरी डिफ्रेन्ट पार्ट्स अफ एनिथिङलाई म्यानेज गर्नु क्या। कम्पनी छ यार, त्यो कम्पनीमा के हुन्छ, एउटा स्ट्रक्चर हुन्छ नि त। एउटा टप लेभलमा एउटा मान्छे बसेको हुन्छ, त्यसको अन्डरमा यो हुन्छ, त्यसको अन्डरमा यो हुन्छ, त्यो अनुसार काम गरिन्छ क्या। त्यसलाई अर्गनाइजेसन स्ट्रक्चर भनिन्छ। स्ट्रक्चर भनेर भनिन्छ। जस्तै हरेक घरको पनि एउटा स्ट्रक्चर हुन्छ कि हुँदैन? झ्याल कता लाउने, ढोका कता लाउने, यस्तो स्लाइड कता पार्ने, यस्तो कस्तो पार्ने, यस्तो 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 होइन, त्यो स्ट्रक्चर गरिन्छ नि त होइन। त्यही कुरा बुझ्नु क्या। त्यस्तै संस्थामा अर्गनाइजेसनमा पनि प्रायः के हुन्छ त, त्यस्तै धेरै संस्थाहरूमा पनि प्रायः के हुन्छ भने धेरै फङ्सन्स र एक्टिभिटिजहरू हुने गर्दछन् क्या, क्रियाकलापहरू हुने गर्दछन्। किन हुने गर्दछन्? अर्गनाइजेसनको गोललाई पुरा गर्नको निम्ति हुने गर्दछन्। सो त्यस्तो खालको अर्गनाइजेसनल गोललाई एचिभ गर्नको लागि, अर्गनाइजेसनको संस्थाको त्यो उद्देश्यलाई पुरा गर्नको लागि ह्युमन रिसोर्सको युज गरिन्छ क्या। ह्युमन रिसोर्सलाई युज गरिन्छ इन अ सिस्टमेटिक वेमा क्या, सिस्टमेटिक तरिकाले ह्युमन रिसोर्सलाई युज गरिन्छ र त्यसैलाई के भनिन्छ त, युज गर्नुलाई नै के भनिन्छ त, अर्गनाइजेसनल स्ट्रक्चर भनेर भनिन्छ। जस्तै कि कसको के एकाउन्टेबिलिटीको रोल, कसको के एकाउन्टेबिलिटी हो, कसको रोल के हो, कसको सुपरियर हो होइन, कसले कहाँ के कसो गर्ने, यस्ता यस्ता कुराहरू छन् कि। अब यिनै कुरामा तपाईँलाई म यहाँ हेर्नु पोइन्ट देखाउन जाँदैछु। तीमध्ये हाम्रो सिलेबसमा जम्मा तिनवटा छ कि, हुन त्यसको बारेमा धेरै छ है पोइन्टहरू, तर तिनवटा छ सिलेबसमा, यति नै पढ्नु न, अरू आयो भने अब देखा जाएगा के चाहिँ गर्नु त हौ होइन। कसैको भर हुन्छ साथी, टिभीले कस्तो क्वेसन बनाउँछ थाहा छैन होइन, नसोचेको आइदिन्छ क्या, पढेर गयो केही आउँदैन, नपढेको आइदिने के गर्ने, जे नलेज बुझेको छ त्यसकै आधारमा घुमाइफिराएर लेखिदिने, लेख्न सक्ने हुनु पऱ्यो क्या, घोकेर काम छैन, साँच्चै भनेको मैले। ल अब हेर्नु, के तपाईँलाई एउटा कुरा थाहा छ? सो यसको मिनिङ के छ भने मिनिङ त बुझ्नु भएन। अब यसको फङ्सनल स्ट्रक्चरले वास्तवमा के भन्छ त, नामै काफी छ क्या। फङ्सनल भन्दाखेरि तपाईँ हामीले के बुझ्नु पर्यो भने फङ्सनका कुराहरू गर्छ क्या साथीहरू। हरेक कम्पनी तपाईँको हरेक डिपार्टमेन्टमा तपाईँको फङ्सनहरू भन्ने हुन्छन्, बुझ्नुभयो? तपाईँको पनि कलेज होला, कलेजमा देख्नुहुन्छ कि हुन्न, लाइब्रेरी डिपार्टमेन्ट छुट्टै होला, मार्केटिङ डिपार्टमेन्ट छुट्टै होला, त्यो बिबिएमको अफिस भन्छ त्यो डिपार्टमेन्ट छुट्टै हुनसक्छ। त्यस्तै ठुल्ठुला अर्गनाइजेसनमा पनि के हुन्छ भने प्रोडक्सन डिपार्टमेन्ट भन्छ, मार्केटिङ डिपार्टमेन्ट भन्छ। मार्केटिङ डिपार्टमेन्टले मार्केटिङको मात्र काम हेर्छ क्या, प्रोडक्सनवालाले प्रोडक्सनको मात्र काम हेर्छ होइन, अनि रिसर्च एन्ड डेभलपमेन्टले त्यो रिसर्च एन्ड डेभलपमेन्टको मात्र काम हेर्छ, ह्युमन रिसोर्सले ह्युमन रिसोर्सको मात्र हेर्छ। जसको जे डिपार्टमेन्ट छ उसले त्यहाँ त्यही हेर्छ। हामी हस्पिटलमा जान्छौँ, कुन डिपार्टमेन्ट, बच्चाको डिपार्टमेन्ट, यो न्युरोको डिपार्टमेन्ट भन्छ नि, त्यसले त्यसको मात्रै स्पेसिफिक पार्ट हेर्ने हो क्या। हो, फङ्सन स्ट्रक्चर भनेको पनि वास्तवमा त्यही हो। यसमा चाहिँ के भन्छ, company is organize by different function क्या। कम्पनीहरू चाहिँ धेरैवटा फङ्सनबाट अर्गनाइज भएका हुन्छन्, जस्तै कि तपाईँको फाइनेन्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट होइन। अनि एक्जाम्पल के हुन्छ, एक्जाम्पल बुझ्नु, एउटा तपाईँको चाहिँ इलेक्ट्रोनिक कम्पनी छ, एउटा ग्लोबल इलेक्ट्रोनिक कम्पनी छ, जसले के गरेछ, might have separate department for production, marketing and human resource that manage this function world wide क्या। एबिसी नाम गरेको एउटा कम्पनी छ जसले बिजुली खालको सामानहरू बनाउने काम गर्थ्यो अरे। अब त्यो कम्पनी संसारको धेरै देशहरूमा इन्भल्भ भएको छ र इन्भल्भ भइसकेपछि उसले के गर्छ त, एउटा फङ्सनल डिपार्टमेन्ट भन्ने हुन्छ क्या, ल फाइनेन्स डिपार्टमेन्ट भन्ने हुन्छ। अन्त फाइनेन्स डिपार्टमेन्टले के गर्छ, संसारभरिकै क्या, एउटा मात्र देशमा होइन, संसारभरिमा त्यो कम्पनीको जति पनि फाइनेन्सका कुराहरू हुन्छन् त्यो फाइनेन्स डिपार्टमेन्टले मात्रै हेर्छ अरे। मार्केटिङले के गर्छ, जति पनि मार्केटिङ एक्टिभिटिजहरू हुन्छन् संसारभरिका त्यो मात्रै हेर्ने काम गर्छ अरे क्या। ओभरअल त्यसलाई भन्छ फङ्सनल स्ट्रक्चर भनेर है त। ल अब सिलेबसमा अर्को हामीसँग के रहेको छ भने रिजनल अर जियोग्राफिक पनि भन्छ ल, रिजनल अर जियोग्राफिक अर्गनाइजेसन। यहाँ हेर्नु फिगर यस्तो हुन्छ क्या, सिइओ हुन्छ, सिइओको अन्डरमा मार्केटिङ भयो, फाइनेन्स भयो, प्रोडक्सन भयो, ह्युमन रिसोर्स भयो, आरएनडी भयो, यस्तै कुरा छ। अर्को छ हामीसँग तपाईँको रिजनल जियोग्राफिक अर ए सरी रिजनल भन्छ अरू जियोग्राफिक अर्गनाइजेसन स्ट्रक्चर भन्छ ल, दुइटैलाई तपाईँले एउटा मान्दा पनि हुन्छ, एउटै हो कुराकानी। यसले भन्न खोजेको के हो, फोकसेस अन रिजन, एउटा कुनै रिजनमा या त कुनै जियोग्राफीमा फोकस गर्छ क्या, नाम पढ्दा थाहा हुन्छ होइन। कसरी कुराकानी बुझ्नु पर्यो भने company is divided by geographical रिजनमा divide गरिएको हुन्छ। एक्जाम्पलको लागि एउटा मल्टिनेसनल बेभरेज कम्पनी छ, उसले के गर्छ त, might have separate division for North America, Europe and Asia with each region handling its own production and marketing. अझ तपाईँलाई म सजिलो तरिकाले बुझाउँछु ल। के कुरा बुझ्नु पर्यो भने एउटा कम्पनी छ जसले चाहिँ एउटा कुनै सामान बेच्ने काम गर्छ क्या। के खालको सामान, के खालको सामान भने तपाईँको चाहिँ ल केटाकेटीको खेलाउने कुरा हुन्छ नि, त्यही बेच्ने काम गर्छ अरे क्या। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने अब उनीहरूको आफ्नो छुट्टै टिम हुन्छ क्या। नर्थ अमेरिका भन्नेमा चाहिँ उसले के गर्छ, नर्थ अमेरिकामा जति पनि रहेका त्यो अब देशहरू हुन्छन्, नर्थ अमेरिकामा चाहिँ उनीहरूले अब त्यहाँको त्यो बच्चाको खेलाउने कुराहरू बनाउनको लागि त्यो नर्थ अमेरिकामा नि, नर्थ अमेरिकामा प्रोडक्सन डिपार्टमेन्ट भयो, एचआरएम डिपार्टमेन्ट भयो, अनि मार्केटिङ डिपार्टमेन्ट भयो, त्यो देशको लागि मात्रै हेर्छ क्या तिनीहरूले, होइन। अर्को हुन्छ युरोप। युरोपमा रहेका देशहरूको लागि चाहिँ, युरोपमा रहेका देशहरूको लागि छुट्टै हुन्छ क्या फेरि त्यहाँ, होइन, सेपरेट टिम हुन्छ क्या। नर्थ अमेरिकामा हुनेले नर्थ अमेरिकाको मात्र हेर्ने, युरोपमा पर्ने देशहरूको मान्छेले युरोपको देशहरू मात्रै हेर्ने, एसियामा परेकाहरूले एसियाको मात्र हेर्ने भनेर छुट्याइएको हुन्छ। र हरेक टिमले के गर्न सहयोग गर्छ त, ह्यान्डल एभ्रिथिङ क्या फर their area. जस्तै कि सबै कुरा भने त मैले बुझ्नुभयो कि नै, बुझ्नुभयो नि होइन? एसिया भन्ने कन्टिनेन्ट भयो, युरोप भन्ने कन्टिनेन्ट भयो, एसियाभित्र जतिवटा देशहरू रहेका हुन्छन् त्यो देशहरूमा त्यो बिजनेसको कामहरू गर्नको लागि के के हो, प्रोडक्सन होइन, तपाईँको मार्केटिङ, तपाईँको एचआरएम, तपाईँको आरएनडी, सबै कामहरू गर्छ क्या। तर त्यो क्षेत्रलाई मात्र हेर्छ। उता युरोपमा के गर्छ, युरोपमा भनेको छुट्टै टिम हुन्छ, कम्पनी त त्यही हो तर टिम छुट्टै छ क्या युरोपमा, अनि त्यसले चाहिँ त्यहाँको मात्रै हेर्ने काम गर्छ क्या। यसैलाई भनिन्छ regional or geographic organization structure. I think तपाईँले बुझ्नुभयो होइन। यसपछि अब लास्ट एउटा टपिक रहेको छ हाम्रो सिलेबसमा, त्यो रहेको छ प्रडक्ट अर्गनाइजेसन स्ट्रक्चर भन्छ। माथि फिगर चाहिँ छैन ल। यो भनेको के हो, प्रडक्ट सम्बन्धीका कुरा हो क्या। प्रडक्टलाई यसले फोकस गर्छ मात्रै, के के हेरेर फोकस गर्छ त, प्रडक्ट हेरेर फोकस गर्छ क्या। This company is organize by its product. Example तपाईँले के कुरा बुझ्नु पर्यो भने एउटा लार्ज अटोमोटिभ कम्पनी छ क्या, एउटा कम्पनी छ बुझ्नु न, जसले के गरेको छ त सेपरेट डिपार्टमेन्टहरू राखिदिएको छ for each car model with dedicated team for production, marketing and sales for each model. जस्तै यो चाहिँ के हुन्छ, प्रडक्ट हुन्छ, प्रडक्ट पनि हेरी हेरी हुन्छ नि त। अब यो कारको मोडल, यो मोडल, मोबाइलको कुरा गरौँ न, एउटा कम्पनी छ जसले सामसुङ मोबाइल बनाउँछ होइन, सामसुङको ग्यालेक्सी नोट 10 भन्ने छुट्टै डिपार्टमेन्ट राखिदिएको हुन्छ होइन। अरू के के छ, S10 भन्ने होला, S10 भन्ने छुट्टै डिपार्टमेन्ट राखिदिएको हुन्छ। हो त्यसरी गरेको हुन्छ क्या। प्रडक्ट अनुसारको त्यहाँ चाहिँ छुट्टा छुट्टै उनीहरूले चाहिँ प्रडक्टलाई हेरेर चाहिँ मूल्याङ्कन गरेको हुन्छ क्या, बुझ्नुभयो नि। सामसुङ कम्पनी छ जसले के बनाउँछ अरे, के बनाउँछ अरे, सामसुङको धेरै फोनहरू बनाउँछ। र एउटा भयो तपाईँको सामसुङ ग्यालेक्सी नोट 10, अर्को भयो तपाईँको S20 होला, S20 आएको छ अहिले होइन, S20 पनि बनायो अरे। अब दुईवटा बनायो नि त, अब के गर्छ, ग्यालेक्सी नोट 10 बनाउने मान्छेहरू जो हुन्छ नि उनीहरूले त्यो टेनलाई मात्रै फोकस गर्छ क्या, किनकि त्यहाँ धेरैवटा रहेका हुन्छ नि त। प्रडक्ट भनेको एकदम भित्री कुरा क्या। त्यो ग्यालेक्सी नोट 10 बनाउने मान्छेहरू को को होला, प्रोडक्सन छुट्टै हुन्छ, मार्केटिङ गर्ने छुट्टै हुन्छ, आरएनडीको छुट्टै हुन्छ, रिसर्च एन्ड डेभलपमेन्टको छुट्टै हुन्छ, तिनीहरूले मात्र नोट 10लाई फोकस गर्छ। अनि अर्को टिम हुन्छ उता त्यो S20मा, तिनीहरूले चाहिँ के गर्छ, त्यहाँको पनि फेरि प्रोडक्सन छुट्टै हुन्छ, मार्केटिङ छुट्टै हुन्छ, तिनीहरूले त्यही प्रडक्टलाई कसरी राम्रो बनाउने ध्यान दिन्छ, यताकोले नोट 10 वालालाई कसरी राम्रो बनाउनु भन्ने ध्यान दिन्छ क्या। They organize their workers into team for each type of product होइन। So there is a special team हुन्छ क्या, जस्ट फर तपाईँको सामसुङ नोट 10 र सामसुङ S20 है, त्यसले कुरा गर्नु पऱ्यो। अनि taking care of everything for their special product भनेर भन्छ क्या, बुझ्यो नि। सिम्पल छ। फङ्सनल भनेको तपाईँको त्यो छुट्टा छुट्टै त्यो फङ्सन सबै ओभरअल हेर्ने रहेछ। रिजनल भनेको एउटा पार्टी अलिकति भित्र क्या, फङ्सन भनेदेखि संसारभरिलाई बुझ्नु न, रिजन भनेको अलिकति भित्र पुग्यो क्या होइन, ठ्याक्कै एउटा रिजन कुनै पार्टिकुलर एरिया, र त्यो भित्र पनि अर्को छ तपाईँको प्रडक्ट भन्ने बित्तिकै अझै भित्र क्या, अझै भित्र मात्र प्रडक्टलाई फोकस गर्छ भने बुझ्नु पऱ्यो। ठिक छ, आशा छ तपाईँले यो च्याप्टर मजाले बुझ्नुभयो होला साथीहरू। भिडियो मन पऱ्यो भने तल कमेन्टमा के लेख्नुहोस् भने च्याप्टर 5 कम्प्लिटेड भनेर लेख्नु। यसो भिडियोलाई लाइक पनि गर्नु न यार, यत्रो दुःख गरेर बनाउँछु तपाईँले लाइकै गर्नुहुन्न, लाइक गर्नु क्या, त्यो गर्दा मेरो च्यानलमा अलिकति मलाई फाइदा हुन्छ। ल साथीहरू, thank you for watching my video.